अहिले चाहिँ हिमालमा ऱ्याप्प घाम लागेको रहेछ। काली गण्डकी सर यो चाहिँ पारी चाहिँ म्याग्दी जान्छ। बाघ हिँड्ने यही बाटो। बाग्लुंग बजार अहिले चाहिँ ट्याक्कै बाग्लुंग बजारको रामरेखा जस पहिलाभन्दा धेरै परिवर्तन भइसकेको छ। यहाँभन्दा तल चाहिँ मन्दिर छ, यहाँभन्दा पारी चाहिँ पर्वत भयो फेरि यो पारी। यो चाहिँ रामरेखा एरिया भयो। अहिले चाहिँ हामी यो ढिक साइडतिर यसो घुमघाम गर्नको लागि, हावा खानको लागि आएको छौँ हामी। सर यो सबैभन्दा लामो पुल चाहिँ यहाँ तल छ, यसमा चाहिँ भोलितिर जानुपर्छ। सबैभन्दा लामो पुल चाहिँ त्यहाँ छ। यो चाहिँ सबैभन्दा लामो पुल चाहिँ यहाँ छ। यो चाहिँ बाग्लुङ पर्वतको जोडी छ। यो चाहिँ सबैभन्दा ठुलो पिपलको रुख थियो यहाँ चाहिँ। एकचोटि पिपलको रुख ढल्यो भन्ने गीतै आएको थियो यही हो। यो चाहिँ बाङ्गे चौरको ग्राउन्ड हो। हामी पहिला पहिला यहाँनिर भलिबल खेलिन्थ्यो, अहिले चाहिँ यहाँ फुटबल ग्राउन्ड बनाएको छ। यो चाहिँ स्कुल हो, यो चाहिँ सल्लाघारी, यसको पछाडि चाहिँ मन्दिर छ। चैते दसैँ मेला सबैभन्दा ठुलो लागेको चाहिँ पर हो, त्यो घरभन्दा तलतिर लाग्छ। यो चाहिँ अलि यता यता हिँड्न छिटो। हामी चाहिँ यो बस्नलाई चाहिँ आनन्द छ यो एरियामा। यो ढिक थियो पहिला चाहिँ, यहाँ खासै पिच थिएन बाटो चाहिँ। यो सर यो एउटा कार्यालय रहेछ। अहिले चाहिँ हिमालमा ऱ्याप्प घाम लागेको रहेछ। हामी चाहिँ बाग्लुंग बजार सेरोफेरो। यहाँ तल चाहिँ काली गण्डकी छ, त्यो बाटो चाहिँ म्याग्दी जान्छ। यो चाहिँ काली गण्डकी हो, त्यो बाटो चाहिँ म्याग्दी जान्छ सर। यो चाहिँ काली गण्डकी हो। यो पारी पारी म्याग्दी जान्छ, यो बाटो पनि जान्छ जान त। यो चाहिँ रामरेखाको सिन चाहिँ दामी छ। यो बाटो चाहिँ अहिले धेरै गाडीहरू हिँड्दो रहेछ, तल्लो बाटो चाहिँ आनन्द भएर होला, गाडी चाहिँ धेरै हिँड्दो रहेछ अहिले। यो बाटो चाहिँ यस ठाउँ चाहिँ राम्रो बनेको रहेछ बाग्लुंग बजार पनि। पहिला त यस्तो घरहरू खासै थिएन, अहिले धेरै वर्षपछि आएको यस आनन्द चाहिँ आनन्द रहेछ। हामी चाहिँ अहिले बाग्लुङ रामरेखाको पार्कमा सर, यो त थिएन पहिला त, अहिले चाहिँ पार्क रहेछ। यस ठाउँ चाहिँ दामी रहेछ सिन चाहिँ। बाग्लुङ बजारको रामरेखाको पार्किङ हो, पार्किङ हो कि पार्क के भन्छ होला, पार्क होला सायद। सिन चाहिँ दामी रहेछ यस। तल चाहिँ काली गण्डकी छ। ए शौचालय सहितको व्यवस्था रहेछ। यता चाहिँ मन्दिर रहेछ, यता चाहिँ बस्नलाई ठाउँ चाहिँ दामी रहेछ। घुमघाम ल ठाउँ चाहिँ हामी बनाएको रहेछ, बनाउन चाहिँ यस पार्कमा तलदेखि बनाएर पार्क उठाएर यस सही बनाएको रहेछ, फलाम उठाएर पार्क चाहिँ सही बनाएको रहेछ। यो चाहिँ काली गण्डकी भयो। काली गण्डकी सर यो चाहिँ पारी चाहिँ म्याग्दी जान्छ। यहाँ अहिले चाहिँ सबैजना भिडियो बनाउँदै काली गण्डकी सर ठाउँ चाहिँ दामी छ क्या। यहाँ बाघ हिँड्ने यही बाटो। बाग्लुङ बजारमा पनि यस्तो दामी भएर रहेछ क्या ठाउँ चाहिँ। यो चाहिँ पारीको उपल्लो चौरको सिन छ।
यहाँ चाहिँ दामी छ झन्। अझ म माथि गएर देखाउँछु अब।